के भन्नुहुन्छ?
यसको बारे
यो लिपि चाहिँ कसको हो यो?
यो किराँत लिपि हो।
हजुर।
राई लिपि भिन्नै पाउँदैन हजुर। फाल्टो अहिलेको यो 21औं शताब्दी वैज्ञानिक युग, शिक्षित युगमा पढालेखा भएको मान्छेहरूले राई लिपि राई भाषाबाट बनायो भने भिन्नै कुरा, लिम्बूले अलिकति लिम्बूहरू पनि पढालेखा भएको विद्वानहरूले अलिक युवाहरूले बनायो भने भिन्नै कुरा। राई लिपि किराँत लिम्बू लिपि मैले फाल्टो देखिनँ। किराँत लिपि भनेपछि पहिला सुरुवातमा हाम्रो पाएको हुँ अधिकारमा, त्यही हो। राईले पढ्ने आफ्नै भाषाले, लिम्बूले पढ्ने आफ्नै भाषाले, मेचेले पढ्छ आफ्नै भाषाले, धिमालले पढ्छ त्यही भाषाले, तपाईँको चाहिँ अब याखा देवानले पढ्छ त्यही भाषाले, त्यही हो हाम्रो लिपि। कि सुन्नु भएको छ हजुरले? अब सरले?
छैन, सुनेको छैन।
मैले पनि सुनेको छुइनँ। अब अहिले म लगभग उमेरमा माथि पुगिसकेँ,
कति वर्ष पुग्नुभयो?
73-74 पुगिसकेँ।
हजुरको नाम चाहिँ के पर्यो?
मेरो अर्जुन लाउती।
अर्जुन लाउती।
हजुर।
ए, त राम्रो कुरा गर्नुभयो। त्यही त म सोधेको, यो माथिको लिपिको बारेमा चाहिँ माथि रहेछ है।
म धेरैजना साथीभाइहरूले राईहरूले मलाई सल्लाह दिएको छु, हाम्रो लिपि एउटै हो, हाम्रो पुर्खा एउटै हुन्, तपाईँहरू जेठो हुन्, हामी के अरे लिम्बू भनेको भाइ हौँ। त्यसै गरेर हाम्रो मेचे कोचे धिमालहरू चाहिँ भाइ हुँदै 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 गएका हुन्। अनि याखा देवान यसरी हामी चाहिँ के अरे दाजुभाइ सबै एउटै हौँ। तर अहिले चाहिँ याखाले देख्ने फाल्टो लिम्बू यो फाल्टो हो, राईले देख्ने यो राईहरू अलग हुन्, अब हामी लिम्बू हौँ भनेर चाहिँ हामी त्यसरी गर्छौँ। तर हाम्रो पुर्खा सृष्टि गर्ने अब पहिलाको पुर्खाहरू सृष्टिबाट जन्मेर हुर्केर आएका एउटै हो, एउटै।
एउटै है। हस्, धन्यवाद, राम्रो कुरा गरिदिनु भयो, धन्यवाद है यहाँलाई।
अनि त्यस्तो छ।